ॐ आनो भद्रः क्रतवो जन्तु विशतो दत्ताशो अपरीतास उद्भिदादिवानो यथा सदमित वृधे असन्न प्रायुभो रक्षितारो दिवे दिवे देवानां भद्रः सुमतिर्दुयतान् देवानागो रातिरभिनो निवर्ततां देवानागो सख्यामुपश्रीदिमापयन् देवान आयु प्रतिदन्तु दिवसे तान् पूर्वयानि विदाहो मया भयं भगामित्रमदितिन्दक्षेमन्विरम् असेमाण।
भयो भयो, पक्रेर बस्नु दाइ, पक्रिरहनु न। अब पानसमा बत्ती छ अगाडि।
ॐ महास्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति न पूषा विश्ववेदाः स्वस्ति न तार्क्ष्यो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधा।
बैंकका 19वटा शाखा कार्यालय सहित हामी 40वटा शाखा कार्यालयबाट हामीले एकीकृत कारोबार शुभारम्भ गरेका थियौँ र आजको दिनसम्म आइपुग्दाखेरि ठ्याक्क भन्नुपर्दाखेरि 2 वर्ष 2 महिना 18 दिन यति दिन पार गर्दै गर्दा हामी 40वटा शाखाबाट 100वटा शाखा पुर्याउन सफल भएका छौँ। जुन हामीले प्रति महिनाका हिसाबले हिसाब गऱ्यौँ भने पनि 2वटा शाखाभन्दा बढी शाखा हामीले प्रति महिना स्थापना गर्न सफल भएका छौँ। पोखराबाट केन्द्रीय कार्यालय काठमाडौँमा स्थानान्तरण गर्न सफल भएका छौँ। यिनै प्रगतिका बीच हामी आज यो कुमारीपाटीमा नेपाल राष्ट्र बैंकका डेपुटी गभर्नर श्रीमान शिवराज श्रेष्ठज्यूको करकमलबाट हामीले यो शाखा कार्यालय उद्घाटन गर्न पाउँदा हामी गौरवान्वित पनि भएका छौँ। र अब मैले कार्यक्रम ढिलो नगरिकन औपचारिकता लान चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म ब्याङ्क सञ्चालक समितिको अध्यक्ष, ब्याङ्कलाई कुशल नेतृत्व प्रदान गर्नुहुने हाम्रो आदरणीय प्रमुख कार्यकारी अधिकृत सरलाई मैले आसनको लागि अनुरोध गर्दछु।
आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, ब्याङ्कका सञ्चालकज्यूहरू, कर पाल्नुहुने हाम्रो आदरणीय उद्योगपतिदेखि लिएर धेरै क्षेत्रमा नेतृत्व पुर्याउनुभएका आदरणीय कृष्ण आचार्यज्यू लगायत पत्रकार सयौँ शाखाको रूपमा रहेको यस शाखामा आज हामी चाहिँ उद्घाटन गर्न पाउँदाखेरि हामी धेरै खुसी छौँ र यो अवसरमा म कामना सेवा विकास वैंकको सञ्चालक समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। पक्कै पनि हो, हामीले असाध्यै छोटो अवधिमा धेरै शाखाहरू, केही शाखाहरू पनि असाध्यै महत्त्वपूर्ण स्थानमा चाहिँ खोल्न सफल भएका छौँ। यसको लागि हाम्रो निवेदनलाई अत्यन्त गहन रूपमा लिएर त्यसलाई स्वीकृत गरिदिनु हुने हाम्रो नियम एकाइ नेपाल राष्ट्र ब्याङ्कप्रति पनि हामी आभारता व्यक्त गर्न चाहन्छौँ। हामी जहिले पनि भन्ने गर्छौँ, विद्यामै छ महाशक्ति, कर्ममै छ सुपूजन भने जस्तै हामीले कर्मलाई हामी बढी जोड दिन्छौँ। यसै अर्थमा कामना सेवा विकास वैंकले पनि वित्तीय क्षेत्रमा आफ्ना सेवा सुविधाहरूलाई समय सापेक्ष सुविधा दिने क्रम गर्दै सुपूज्य कार्य गरेको हामीले सोचेका छौँ र त्यही किसिमको हामीले चाहिँ सुन्न पनि पाएका छौँ। र जहाँसम्म लाग्छ वित्तीय क्षेत्रमा अहिले असाध्यै ठुलो चुनौती हुँदाहुँदै पनि हामी चुनौतीमा प्रतिस्पर्धा गर्न सफल भएका छौँ र त्यो विशेष गरेर हामीलाई राष्ट्र ब्याङ्कबाट आएका बेला मौकाका निर्देशनहरूबाट पनि एउटा सिस्टममा गएको उहाँहरूले अनुभूति गरेका पत्रहरू हामीले पाउँदाखेरि म यो खुसी यहाँहरू समक्ष बाँड्न चाहन्छु। र भोलिको दिनमा पनि कामना सेवा विकास वैंकले वित्तीय क्षेत्रमा नेपाल सरकारको एवं राष्ट्र ब्याङ्कको नीति निर्देशन अनुसार काम गरेर समाजमा एउटा वित्तीय क्षेत्रमा स्वस्थ प्रतिबद्धताका साथ चाहिँ आफ्ना सेवाहरू प्रदान गर्नेछ भन्ने आशयका साथ आजको यो कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हार्दिक स्वागत गर्दै मेरा स्वागतका दुई शब्दहरू छोटो रूपमा यहाँ।
ब्याङ्क अध्यक्ष सुदीप सर, अरू कार्यकारी अधिकृत लगायत सरहरूलाई मैले यो बचत योजनाको शुभारम्भ गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
अनावरण।
अनावरण।
शाखाको उद्घाटन समुद्घाटनमा कामना सेवा विकास वैंकको सञ्चालक समितिको मार्गनिर्देशनमा हामीले चाहिँ हाम्रो एउटा बोर्ड, हाम्रो बैंकको मिसन भिजन, हामी एउटा कस्टमर सेन्ट्रिक बैंक बन्ने, हामी ग्राहक मैत्री बैंक बन्ने र ग्राहकलाई सकेसम्म सबैभन्दा धेरै सुविधामा थप सुविधाहरू थप्दै जाने, क्वालिटी सर्भिस दिँदै जाने भन्ने हाम्रो एउटा मिसन भिजनलाई आत्मसात गर्दै हामीले केही महिना अगाडि स्वर्णिम सुरक्षित बचत खाता, जहाँ चाहिँ हामीले खातावालाको चाहिँ 7 लाखसम्मको दुर्घटना बिमा र 1 लाखको चाहिँ औषधि उपचार बिमा चाहिँ गर्ने गरी खातावालाको एउटा बचत खाता सेभिङ एकाउन्ट प्रोडक्ट निकालेका थियौँ। त्यो प्रोडक्टको अपार सफलतापछि र कस्टमरहरूको हामीलाई साथ सहयोग र उहाँहरूको अझ हामीले यो ब्याङ्कले चाहिँ अझ राम्रो सेवा दिन सक्छ भन्ने अपेक्षालाई मध्यनजर गर्दै हामीले चाहिँ आजको दिनबाट हाम्रो सयौँ शाखाको यो उद्घाटनको समारोहमा चाहिँ हामीले कस्टमरलाई अझ बढी सुरक्षित बनाउने हिसाबले दम्पति र दुई बच्चाको चाहिँ बिमा योजना, दुई बच्चालाई 7 लाखसम्मको दुर्घटना बिमा, सम्पूर्ण परिवारको सदस्यहरूलाई 4जनालाई नै 7 लाखसम्मको दुर्घटना बिमा, 1 लाखसम्मको चाहिँ औषधि उपचार बिमा र 5 लाखको 17वटा घातक रोगहरूको चाहिँ क्रिटिकल इलनेस घातक रोगहरूको चाहिँ बिमा 5 लाखसम्मको, जो चाहिँ यदि त्यो परिवारमा 5 लाखसम्म कसैलाई घातक रोग लाग्यो भने पहिलो व्यक्तिले चाहिँ 5 लाखसम्मको सीमा पाउने गरेर चाहिँ यो स्वर्णिम सुरक्षित प्रिमियम बचत खाता चाहिँ ल्याएका छौँ। यसलाई हामीले हाम्रो स्लोगन भन्छ 5मा 34को सीमा, 1को खातामा 4को बिमा। यसको चाहिँ मिनिमम ब्यालेन्स हामीले 5,000 रुपियाँ राखेर अधिकतम 34 लाखसम्मको एउटा परिवारले अधिकतममा 34 लाखसम्मको चाहिँ बिमा चाहिँ लिन सक्ने गरी र एकजनाको खाता खोल्दा दम्पतिमा श्रीमान श्रीमती मध्ये कोही एकजनाको खाता खोल्दा चाहिँ दुईजना बच्चा र दुईजना श्रीमान श्रीमतीको चाहिँ बिमा हुने, एकको खातामा 4को बिमा चाहिँ हामीले यसमा समावेश गरेका छौँ। र साथसाथै यसमा हामीले हाम्रो एटिएम, मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ फर्स्ट इयरलाई फ्री र यसमा अघि हामीले शिवराज सरले यहाँ आउने बित्तिकै भन्नुहुन्थ्यो लकर सुविधाको कुरा गर्नुभएको थियो होइन। यो खातामा हामीले विशेष छुट दिएका छौँ लकर सुविधाको लागि पनि। त्यही भएर यो खाताको बारेमा चाहिँ यहाँ उपस्थित हुने सबैले अब यो तिहारको माहौल छ, आफ्नो परिवारहरूकोमा जाँदाखेरि चाहिँ यो खाताको बारेमा पनि भनिदिनु भएर उहाँहरूलाई पनि अझ सुरक्षित बनाइदिनुहुन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
को बारेमा संक्षिप्त जानकारी गराउनु हुन म ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत श्रीमान प्रवीण बस्नेत सरलाई अनुरोध गर्दछु।
यस सभाका अध्यक्षज्यू, सभाका विशेष अतिथिज्यू, यस सभाका प्रमुख अतिथिज्यू, सञ्चालकज्यू, पूर्व सञ्चालकज्यू, सम्पूर्ण वरिपरिबाट पाल्नुभएका गण्यमान्य व्यक्तिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, सबैलाई फेरि एकचोटि स्वागत गर्न चाहन्छु। आज हाम्रो बोर्ड मिटिङ पनि भएको अवस्था थियो र त्यसले गर्दा हामी सम्पूर्ण परिवार यहाँ जुट्ने मौका पनि पायौँ र भोलिदेखि फेरि हाम्रो चाहिँ एउटा चाड, महत्त्वपूर्ण चाड सुरु हुँदैछ र यो उपलक्ष्यमा शुभकामना आदान प्रदान गर्ने पनि एउटा महत्त्वपूर्ण समय पायौँ। र यो सयौँ शाखाको उद्घाटन हाम्रो लागि अलिकति विशेष पनि छ, किनभनेदेखि हामीले एउटा क्षेत्रीय स्तरको विकास ब्याङ्कको रूपमा 40वटा शाखा लिएर कारोबार गर्दै गर्दाखेरि बुटोल, पोखरा र चितवनको एरियामा चाहिँ धेरै राम्रो हामीले पहिचान बनाएको अवस्था थियो। तर ग्राहकवर्ग उहाँहरूले चाहिँ राष्ट्रिय स्तरको विकास ब्याङ्क भइसकेपछि राष्ट्रिय शाखा सञ्जाल नभएकोले हामीले कारोबार गर्न सक्ने अवस्था भएन भनेर गुनासो गरिरहनु भएको थियो। अन्तत परे जाओस्, हाम्रो आफ्नै प्रमोटर सरहरूको ठुलो ठुलो व्यापार हुने सरहरू पनि उहाँहरूले हामीले खाता खोलेर यसलाई फुल्ली रूपमा चाहिँ युज गर्न सक्ने अवस्थै छैन भन्ने कुरा चाहिँ गुनासो गर्नुहुन्थ्यो। र हाम्रो चाहिँ 40-45% भन्दा बेसीको व्यापार भएको यो काठमाडौँ उपत्यकामा हाम्रो शाखाको प्रेजेन्स नगण्य थियो र एउटा हेड अफिस मात्र चाहिँ अब कायम थियो र त्यसलाई पनि हामीले एक्सप्यान्ड गरेर यहाँको मार्केट लिनु पनि पर्ने थियो। यो रहरले नभइकन अलिकति बाध्यतामा हामीले शाखा सञ्जालहरू विस्तार गर्नु पर्यो र यो क्रममा यहाँ चाहिँ ल्यान्डमार्क यो ठाउँमा सयौँ शाखा यो चाहिँ सबैजनाको उपस्थितिमा उद्घाटन जुन भएको छ, यसबाट म असाध्यै चाहिँ गौरवान्वित भएको छु। हामीले विगत केही समयदेखि रणनीतिक रूपमा कसरी अगाडि बढ्न सकिन्छ, कसरी अब्बल विकास ब्याङ्कको रूपमा आफूलाई स्थापित गर्न सकिन्छ भन्ने कुरामा फोकस गरेको थियौँ र यसमा चाहिँ बोर्ड लगायत चाहिँ हाम्रो नियमनकारी निकायबाट पनि हामीलाई ठुलो सहयोग भइरहेको थियो। र हामीले एउटा कुरा चाहिँ के निर्क्योल गऱ्यौँ भने हाम्रा सम्पूर्ण सरोकारवाला स्टेक होल्डर्सहरूको समग्र हितमा हामीले काम नगर्ने भने हामी अब्बल हुन सक्दैनौँ र हामीले अब्बल हुनको लागि बिजनेसका फिगर्सहरू, नम्बर्सहरू मात्र बढाएर पुग्दैन र चाहिँ ग्राहकको सन्तुष्टिमा पनि वृद्धि गर्नु पर्यो र नियमनकारी निकायले हामीलाई उहाँहरूले हेर्दाखेरि हामी कसरी चलिरहेछौँ, सुशासनको हाम्रो अवस्था कस्तो छ, हाम्रो इन्टरनल कन्ट्रोल र रिस्क म्यानेजमेन्टको अवस्था कस्तो छ र चाहिँ हामीले ठुलो भोल्युममा एक्सपेन्सन गर्दै बिजनेस गर्दै जाँदा आफूले आफूलाई कसरी मेन्टेन गरेर लिएर जान्छौँ, कतिको इथिकल बिहेभ गर्छौँ भन्ने कुरा पनि इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा राम्ररी बुझेको छौँ। र यही हिसाबले हामीले यो 360 डिग्रीमा फुल डाइमेन्सनल एनालिसिस गरेर हाम्रो रणनीतिहरू चाहिँ विकास गऱ्यौँ र रणनीतिको केन्द्रमा हामीले चाहिँ ग्राहक महानुभावहरूलाई राखेको छौँ। कसरी उहाँहरूलाई सजिलो साथ, छरितो साथ र इफिसियन्टली कम कस्टमा चाहिँ सर्भिस दिन सकिन्छ, हाम्रो चाहिँ त्यही नै कोसिस रहनेछ। र यसै सिलसिलामा विभिन्न चेन्जेसहरू हामीले गरेका छौँ र केही चेन्जेस चाहिँ हामीले डिजिटाइजेसनमा ठुलो काम गरेका छौँ। धेरैजसो हाम्रा अप्रुभल सिस्टमहरू अहिले अनलाइन भइसकेका छन्, केही अनलाइन हुने क्रममा छन्। हाम्रो शाखाबाट आउने सम्पूर्ण रिक्वेस्टहरू अहिले अनलाइनै थ्रुबाट प्रोसेस हुन्छन् र केही समयमा हामीले कस्टमरलाई आफ्नो एप्लिकेसनको स्ट्याटस पनि अनलाइनै हेर्न सक्ने किसिमको सर्भिसेसहरू दिने प्लानमा छौँ। त्यसै गरेर हामीले हाम्रो IT इन्फ्रास्ट्रक्चरलाई पनि मोडर्नाइज गरेर एउटा मोडर्न ब्याङ्कमा हुनुपर्ने इसेन्सियल कम्पोनेन्ट्सहरू राखिरहेछौँ। केही मध्ये केही प्रक्रियामा छन् र केही चाहिँ कम्प्लिट भइसकेको अवस्थामा छ। हामीले फुल फ्लेज चाहिँ डाटा सेन्टर, डिजास्टर रिकभरी म्यानेजमेन्टको चाहिँ ब्याकअपको साइटहरू, डिआर साइटहरू चाहिँ मेन्टेन गरिसकेको अवस्था छ। त्यस्तै गरेर रिस्क म्यानेजमेन्टमा हामीले हाम्रै आफ्नो इन्टरनल कन्ट्रोल सेटअप गरेर चार्टर एकाउन्टेन्टको नेतृत्वमा चार्टर एकाउन्टेन्ट साथीहरूले चाहिँ त्यो इन्टरनल कन्ट्रोल सिस्टम स्ट्रङ पार्ने, त्यसको चाहिँ फिडब्याकहरू म्यानेजमेन्ट र बोर्डलाई दिने र हामीलाई अझ स्ट्रङ ब्याङ्क बन्नलाई हेल्प गर्ने त्यस्तो पद्धति विकास गरेको छौँ भने सेपरेट रिस्क म्यानेजमेन्ट सेल गठन भएको छ, जसले हाम्रो रिस्कको स्थितिहरूलाई चाहिँ मूल्याङ्कन गरेर हामीलाई सेवा सुझावहरू दिनुहुन्छ। यसमा महत्त्वपूर्ण भूमिका हाम्रो नियमनकारी निकायबाट आउनुहुने सरहरूको छ, चाहे सुपरभिजनमा, इन्सपेक्सनमा होस् वा अन्य बेलामा उहाँहरूले दिएका सम्पूर्ण सुझावहरूलाई मनन गरेर हामीले चेकलिस्ट बनाएर टाइमलाइन, डेडलाइनहरू ड्र गरेर त्यो डेडलाइनभित्रमा त्यसलाई क्लोज गर्न हामी लागि परेका छौँ। र भविष्यमा हाम्रो चाहिँ के रणनीति छ भने अहिले यी जुन जुन हामीले उपलब्धि हासिल गरेका छौँ यसैको आडमा हामीले उत्कृष्ट चाहिँ सर्भिसेसहरू दिएर आफूलाई एउटा विशिष्ट विकास ब्याङ्कको रूपमा स्थापित गर्ने, सबल, एकदमै दरिलो खालको र चाहिँ हाम्रो आफ्नो प्र्याक्टिसेसमा सबैले हामीलाई एप्रिसिएट गर्ने किसिमको इन्भाइरोमेन्ट कसरी क्रिएट गर्न सकिन्छ भन्नेमा छौँ। र चाहिँ यो भन्दै गर्दाखेरि हामीले हाम्रो जोग्राफिकल जुन प्रेजेन्स छ त्यसलाई स्ट्राटेजीको रूपमा युज गरेर चाहिँ बिजनेस फिगर्सहरू एउटा भोल्युमहरू गेन गर्ने, ताकि जुन टेक्नोलोजिकल चेन्जेस र रिस्क म्यानेजमेन्टका लागि हामीले नभई नहुने अवयवहरू, कम्पोनेन्ट्सहरू अक्वायर गर्नुपर्छ, त्यसको कस्ट चाहिँ बेयर गर्न हामी सक्सेसफुल हुने अवस्था बनाउने र कोलाबोरेट गरेर काम गर्दै जाने हाम्रो रणनीति रहेको छ। र यो रणनीतिलाई चाहिँ हाम्रो कर्मचारी साथीहरूले, मेरो टिमका सम्पूर्ण साथीहरू, सबै एक एकजना साथीहरूले चाहिँ जुन इम्पोर्टेन्स दिएर यसलाई हेल्प गरिरहनु भएको छ, म त्यसलाई फेरि हृदयदेखि धन्यवाद दिन चाहन्छु। र सञ्चालक समिति, ग्राहक वर्ग र चाहिँ नियमनकारी निकाय यहाँहरूको महत्त्वपूर्ण फिडब्याक्सहरूले चाहिँ मात्र हामी अझ अब्बल हुँदै जाने हुनाले यहाँहरूको कन्टिन्युस सहयोगको लागि म फेरि एकचोटि रिक्वेस्ट गर्न चाहन्छु। र फेरि यहाँ आएर शोभा बढाइदिनु भएको र यसलाई एकदम मेमोरेबल बनाइदिनु भएकोमा धन्यवाद दिँदै मेरो स्पिच यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
कार्यक्रमका सभानायकज्यू, आदरणीय प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सबैमा सर्वप्रथम तिहारको र नयाँ वर्ष नेपाली सम्वतको शुभकामना दिन चाहन्छु। निश्चय नै अहिले वित्तीय क्षेत्रमा धेरै प्रतिस्पर्धा पनि छ। हामी 100 शाखा खोल्यौँ भनेर गौरव गरिरहँदा के पनि सोच्नु जरुरी छ भने हाम्रो जिम्मेवारी अझ थप भएको छ। शाखा खोल्ने त्यो गौरवको कुरा हो, निश्चय नै 100वटा शाखा खोल्ने एउटा डेभलपमेन्ट ब्याङ्कले भनेको कुरा उत्साहको कुरा हो। तर सँगसँगै तपाईँले के बुझ्नु जरुरी छ भने जिम्मेवारी पनि थप छ। नियमकारी निकायले अहिले मर्जको चाहिँ अभियान चलिरहेको छ। यस्तो बेलामा डेभलपमेन्ट ब्याङ्कले आफै आफ्नो खुट्टामा उभिएर प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने जुन तपाईँको जुन एउटा प्रतिबद्धता छ त्यो स्वागतयोग्य छ र यसमा तपाईँहरू सफल हुनुहुनेछ भन्ने पनि म आशा एवं विश्वास गर्दै तपाईँलाई शुभकामना दिन चाहन्छु। र ग्राहकहरूले खोज्ने छिटो छरितो सेवा, सुलभ कर्जा र यसमा लगानीकर्ताहरूले खोज्ने प्रतिफल, यो दुईटाको चाहिँ संयोजन गर्ने काममा तपाईँहरू सफल हुनुहोस्। राष्ट्र ब्याङ्कको जुन नियमकारी निकायले दिएको निर्देशनहरूलाई अहिले भर्खरै मैले सुने, अहिलेसम्म चाहिँ कहीँ कतै कुनै दाग लाग्ने कुनै अप्ठ्यारो नगरिकन हामी यहाँसम्म आइपुगेका छौँ भन्नुभएको छ। यो पछिसम्म यस्तो सुन्न पाऊँ हामीले। र हामीले कामना सेवा विकास ब्याङ्कमा मेरो खाता छ भन्दाखेरि पनि गौरव गर्ने र म त्यसको लगानीकर्ता हुँ भन्ने पनि गौरव गर्ने, त्यस्तो किसिमको वातावरण बनाएर तपाईँहरू आफ्नो अर्गनाइजेसनलाई अगाडि लैजानुहुनेछ भन्ने आशा एवं विश्वास गर्दै पुनः सबैलाई शुभकामना दिन चाहन्छु। तिहारको शुभकामना, नुदया भेन्चना।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस उद्घाटन कार्यक्रमका सभाध्यक्ष एवं कामना सेवा विकास बैंकका कार्यकारी अध्यक्ष सहकर्मी सञ्चालक तथा पूर्व सञ्चालक साथीहरू र ब्याङ्कको उच्च व्यवस्थापनमा रहनुभएका सिइओ लगायत सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार बन्धु, सुरक्षाकर्मी, ग्राहकहरू, हामीलाई सदैव के अरे सुझाव सल्लाह र सद्भाव जनाउनु हुने सम्पूर्ण महानुभावहरूको योगदानको प्रतिफल हो भन्ने कुरा हामीले मान्नुपर्दछ।
यहाँ चेयर छ, पाउनु
र अन्तमा।
छिटो छरितो ब्याङ्किङ सेवा दिएर यहाँको उद्योगिक व्यवसायहरूले आफ्नो उद्यमशीलता विकास गर्न, व्यवसाय विस्तार गर्न अझ यहाँले सघाउ पुर्याउनुहोस् भनेर म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। नेपाल राष्ट्र ब्याङ्कले सधैँ नै ब्याङ्किङ क्षेत्र मार्फत नै निजी क्षेत्रसँग हातेमालो गर्दै निजी क्षेत्रको आवश्यकता, राष्ट्रिय आवश्यकता परिपूर्ति गर्नको लागि विभिन्न किसिमका हामीले नीतिगत व्यवस्थाहरू गर्छौँ। सरकारको नीतिहरूलाई पनि समन्वय गर्दै हामीले त्यसमा सहयोग गर्ने हिसाबमा हामीले नीतिहरू तर्जुमा गरेका हुन्छौँ। ब्याङ्किङ क्षेत्र भने सधैँ नै निजी क्षेत्रसँगै घुलमिल गरेर हातेमालो गर्दै अघि बढिरहने क्षेत्र हो। ब्याङ्किङ क्षेत्र संवेदनशील पनि छ र ब्याङ्किङ क्षेत्र सहयोगी पनि छ र आर्थिक विकासमा ब्याङ्किङ क्षेत्रको भूमिका एकदम महत्त्वपूर्ण पनि छ। र नेपाल राष्ट्र ब्याङ्कले पनि सरकारले लिएको आर्थिक विकासको लक्ष्य पुरा गर्नुको लागि चाहिँ त्योसँग तारतम्य मिलाएर हामीले मौद्रिक नीति जारी गर्ने गरेका छौँ। यसपालिको मौद्रिक नीतिले पनि देशको चाहिँ आन्तरिक उत्पादन वृद्धि गर्न, रोजगारीको अवसर सिर्जना गर्न, उद्यमशीलताको विकास गर्नलाई आवश्यक हुने स्रोतहरूको परिचालन गर्नको लागि हामी विभिन्न व्यवस्थाहरू गरेका छौँ, विभिन्न टार्गेटहरू पनि राखेका छौँ। अब सरकारको चाहिँ हाम्रो 8.5%को आर्थिक विकासको लक्ष्य छ होइन, यसको लागि झन्डै अब 1500-1600 अरबको थप लगानी हुनुपर्छ। लगानीको हामीलाई च्यालेन्ज छ। राष्ट्र ब्याङ्कले हामीले डिपोजिट ग्रोथै हिसाबमा हामीले 21% ग्रोथ टार्गेट राखिरहेका छौँ। करिब 700 अरब जति ब्याङ्किङ सिस्टममा निस्किन्छ। अरू रिमिट्यान्स प्लस सरकारको खर्च, उद्योगिक व्यवसायको मुनाफालाई फेरि फ्लो ब्याक गर्ने होइन, सबै वातावरण मिल्यो भने यो लक्ष्य हासिल पनि हुन्छ। त्यो हिसाबमै अघि बढिरहेको छ। अनि आर्थिक परिसूचक हेर्दाखेरि अब उत्साहजनकै छ होइन। हाम्रो नेपालको डुइङ बिजनेस इन्डेक्स पनि राम्रो भयो, सुधार भएको, हिजो मात्र फ्ल्यास भएको छ, हामीले अस्ति नै थाहा पाइसकेको थियो। हिजो नै अब पत्र पत्रिका सञ्चार माध्यममा आएको छ, लगानी गर्ने वातावरणहरू छ। अब केही च्यालेन्जहरू पनि छ। लास्ट इयरमा चाहिँ हामीलाई अन्तर्राष्ट्रिय व्यापारमा हामीलाई च्यालेन्ज थियो। हाम्रो सुनदान र घाटा भन्ने वर्षैभरि घाटै घाटा भन्ने भइरहेको हुन्थ्यो भने यसपालि पहिलो 2 महिनामा बचत भएको स्थिति छ। भने 8.83 अरबको बचत छ। लास्ट इयरको टोटल झन्डै 67 अरबको घाटा थियो, त्यो एउटा चाहिँ राम्रो पक्ष छ। व्यापारमा अलिकति उत्साहजनक रूपमा आयात निर्यातमा अलिक ब्यालेन्स भएको अवस्था चाहिँ छ। मूल्य वृद्धिमा अलिकति चाप परेको छ। अब दसैँ तिहारको मूल्य वृद्धि गर्दा अब यो पछिल्लो हामी आर्थिक चाहिँ परिसूचक निकाल्दा अलिकति मूल्य वृद्धि चाहिँ हामीले राखेको लक्ष्यभन्दा बढी नै होला जस्तो देखिन्छ। रिसोर्स मोबिलाइजेसनमा चाहिँ नि अब मोबिलाइजेसन भएको छ, तर अब जसरी कर्जाको वृद्धि भयो निक्षेपको वृद्धि भइरहेको छैन। कर्जाको वृद्धि झन्डै अब दोस्रो महिनाको हामी तथ्याङ्क हेर्दा 2.5%ले कर्जाको वृद्धि भयो, निक्षेप चाहिँ नि 0.5ले मात्र कर्जा वृद्धि भयो, निक्षेप वृद्धि भएको छ। निक्षेप झन्डै यो असोज मसान्तको डेटाबेस लिँदाखेरि 3436 अरब डिपोजिट छ। कर्जा चाहिँ नि 3028 अरब कर्जा छ। कामना सेवा विकासको कति 24 अरब छ क्यारे होइन कर्जा निक्षेप कि बढ्यो 25 भयो, कर्जा 21 अरबको हाराहारी कर्जा आयो होइन। तपाईँले अझै मिहिनेत गर्नुपर्छ, मिहिनेत गरिरहनु भएको छ। अहिले सिइओ साहबको कुरा सुन्दाखेरि पनि मैले भन्नुला भने उहाँले आफैले कमिट गर्नुभयो, यो गर्छौँ यो गर्छौँ गरिरहेछौँ भनेपछि सुन्दा आनन्द लाग्यो कि। कतिपय अवस्थामा यो यसरी बैङ्कमा सुन्न पाइँदैन यस्तो कुरा, राम्रो छ। अब अध्यक्षज्यू पनि यङ हुनुहुन्छ, एनर्जेटिक, सिइओ पनि यङ एनर्जेटिक होइन, सञ्चालकज्यूहरू सबै अब अलिकति अनुभवी, एउटा आफ्नो आफ्नो फिल्डमा दक्ष हुनुहुन्छ। पक्कै पनि यो बैङ्कले प्रगति गर्छ, अघि बढ्नुपर्छ होइन। अब राष्ट्र बैङ्कको पनि हाम्रो पनि उद्देश्य छ कि वित्तीय स्थायित्व कायम रहोस् होइन, मौद्रिक स्थायित्वमा चाहिँ सबैले त्यसमा चाहिँ आफ्नो आफ्नो तर्फबाट क्षेत्रबाट सहयोग होस्, वित्तीय सुशासन कायम रहोस्, हाम्रो चाहिँ वित्तीय पहुँच चाहिँ बढाउने होइन, अब वित्तीय चाहिँ समावेशीकरण बढाउने भनेका छौँ। यो ब्याङ्किङ क्षेत्रमा, यो आर्थिक क्षेत्रमा हामी पूर्वाधारको विकास गर्ने भनेका छौँ र राष्ट्रले चाहिँ एउटा चाहिँ सस्टेनेबल र इक्विटेबल डेभलपमेन्ट हासिल होस्, विकास त होस्, तर त्यो चाहिँ समतामूलक होस्, सबै जनताहरूले, सबै क्षेत्रका, सबै तबकाका, सबै वर्गका जनताहरूले चाहिँ यो विकासको महसुस गर्न सकोस् भन्ने त्यही हिसाबमा हामीले नीतिगत व्यवस्था गरेका छौँ, नीतिहरू बढाइरहेका छौँ। अब कामना सेवा विकासले पनि त्यो हिसाबमै सोचेको जस्तो लाग्छ, किन यो सयौँ ब्रान्च खोलिसकेको अझ पनि खोल्छु भन्ने हिसाबमा अब राष्ट्रव्यापी भएर नै सबै क्षेत्रमा पुग्नुहोस् होइन। सरकारको पनि केही निर्देशित कार्यक्रमहरू छ, सहुलियतपूर्ण कर्जाहरू हुनेछ, त्यसमा पनि विकास ब्याङ्कहरू मध्ये अग्रणी बन्नुहोस्। अब अलिकति हाम्रो महिलाहरू छ, कृषि पशुपन्छी भन्ने भनेका छौँ होइन, वैदेशिक रोजगारमा खटेका युवाहरू भनेका छौँ, दलित समुदाय भनेका छौँ, सबै क्षेत्रमा सबै शाखा भनौँ न, 100वटा शाखाबाट महिनामा एउटा एउटा कर्जामा दिनु न, 100वटा कर्जा त गयो नि, वर्षमा 1200वटा कर्जा जान्छ, त्यसले त राष्ट्रिय विकासमा ठुलो योगदान गर्छ होइन। कामना सेवा विकासको बैङ्कको नाम पनि रहन्छ। अब यहाँहरूले चाहिँ नि राष्ट्र ब्याङ्कको सबै रेगुलेटरी कम्प्लायन्स राम्रोसित पालना गरेर काम गरिरहनु भएको छ। यताकता हुँदा हामीले चाहिँ नि काउन्सिलिङ गरेर पनि हामीले सुधार गरेको अवस्था छ, राम्रोसितै मैले अघि बढेको महसुस गरेको छु। किन सुरुमा मैले कास्की फाइनेन्स भन्ने सुनेको थिएँ होइन, कास्की फाइनेन्स भयो, कामना, कास्की फाइनेन्समा मेरो सेयर थियो कि, 5जनाको नाम भरेको, 5जनाको नाममा 60-60 किताब भरेको, अनि त्यो 300 किताबमा उहाँले वर्षैपछि 20% डिभिडेन्ड दिन्छ जस्तो लाग्थ्यो बोनस सेयर। सबै सेयर बेच्दा मलाई 2-3 लाख नाफा पनि भएको थियो कि, पछि सुपरभाइजर आएपछि सेयर राख्नु भएन बेच्दिएँ कि सबै। अनि त्यो मलाई त्यो पुरानो सम्झना छ कि 20 वर्ष अगाडिदेखि यसो हेर्दाखेरि होइन राम्रोसित नै प्रगति भएर आएको छ। पछि सेवालाई लिनुभयो, सेवा आएपछि पनि अझ स्ट्रेन्थ बढेकै अवस्था छ। अब यहाँहरूले चाहिँ अब जति यो कार्य सञ्जाल बढ्दै जान्छ तब रिस्क पनि त्यति नै चुनौतीपूर्ण हुन्छ, जोखिम व्यवस्थापन पनि गर्न सक्नुपर्छ। किनभने यो आइटीमा विभिन्न रिस्कहरू आइरहेको छ होइन, त्यो स्विफ्ट ह्याक भएको, अहिले एटिएमको जुन कार्डमा जुन फ्रड भएर त्यस्तो रिस्क हुन्छ। त्यसको लागि तपाईँले सिस्टम यो मोनिटरिङ टुलहरू पनि राख्नुपर्छ र नियमित रूपमा एउटा चाहिँ नि मोनिटरिङ सेल नै राखेर यो ई सर्भिलेन्सबाट पनि गर्न सकिन्छ। कतिपय चाहिँ नि इलेक्ट्रोनिक हिसाबमा, अटोमेसनको हिसाबमै गर्न पनि सकिनेछ। त्यो हिसाबमा पनि यहाँले पहल गर्नुहोस्। अब ब्रान्चको सङ्ख्या बढ्दै गए अनुसार कर्मचारी सङ्ख्या नै बढ्दै जान्छ, कर्मचारी पनि चिन्नु पऱ्यो होइन, नो your employee भन्छ, त्यो पनि च्यालेन्जिङ छ। कर्मचारी कारणले बदमासी भएको कारणले विभिन्न बैङ्कलाई अप्ठ्यारो परेको छ होइन। हालसालै मात्र एउटा विकास बैङ्कको कर्मचारी सबैले त्यत्रो बैङ्कको चाहिँ मुद्दादेखि सबै हालेको छ। एउटा ब्रान्च म्यानेजरले चाहिँ नि 18 करोड रुपियाँको चाहिँ नि नक्कली चाहिँ नि कर्जा फाइल बनाएर हिनामिना गरेको अवस्था छ। अब त्यो कुरा हेर्नु त सिइओलाई पनि थाहा भएन, त्यहाँ कर्जा विभागको प्रमुखलाई पनि थाहा भएन, सञ्चालक समितिमा छलफलै आएन होइन। त्यहाँ लेखापढी समिति हुन्छ, जोखिम व्यवस्थापन समिति भनेको छौँ हामीले, सञ्चालकज्यूहरूकै संयोजकत्वमा बस्ने भनेको छौँ, कहीँ पनि छलफल भएन, केही पनि भएन। त्यस्तो जोखिमपूर्ण हुन सक्ने भएको हुनाले अब मेरो यहाँ सञ्चालकज्यू सबै हुनुहुन्छ, यहाँहरूलाई अनुरोध के भने नियमित रूपमा त्यो छलफल गर्दाखेरि मिटिङ त बस्नुपर्छ नि, लेखापढी समिति बस्नुपर्छ, जोखिम व्यवस्थापन, अझ हामीले यो एएमएल सिएफटीको पनि मोनिटरिङ समिति भनेका छौँ, त्यो पनि बस्नुहुन्छ। जोखिमको बारेमा छलफल गर्ने चाहिँ नि बानी बसाउनुपर्छ। यहाँहरू कमसेकम महिनामा एकचोटि मिटिङ बस्नुहुन्छ। मिटिङ बस्दाखेरि मिटिङभन्दा पहिलासम्मको यो प्रगति विवरण के छ, स्ट्याटस के छ, अथवा कुनै समस्या छ भने कुनै छलफल गरेर समाधानको बाटो पनि निकाल्नु पऱ्यो होइन। र हरेक चाहिँ अब उपसमितिहरू, लेखापढी समिति, जोखिम व्यवस्थापन समिति, एएमएल सिएफटी मोनिटरिङ समितिले चाहिँ जहिले पनि सञ्चालक समितिको बैठक बस्नु अगाडि नियमित एजेन्डा त भइहाल्छ, त्यो नियमित एजेन्डा हुनुभन्दा अगाडि 5-5 मिनट संयोजकहरूले आफ्नो कमिटीमा के भयो त, के देखियो, हामीले ब्ल्याक एन्ड व्हाइटमा लेखेर राखेको हुनुपर्छ कि के गरियो त, कुनै जोखिम आयो कि जोखिम आयो भने हामीले कसरी निर्देशन दिने, अब आफ्नै वार्षिक कार्ययोजनामा हाम्रो लक्ष्यअनुसार प्रगति भएको छ।
हामीले प्रमुख अतिथि अतिथिलाई एउटा सानो मायाको चिन्हको व्यवस्था गरेका छौँ। साथीहरूलाई यो उपलब्ध गराइनलाई अनुरोध गर्दछु र मायाको चिन्ह प्रदान गरिदिनुको लागि ब्याङ्कका सञ्चालक अध्यक्ष श्रीमान सुदीप आचार्य प्रमुख अतिथिलाई अनुरोध गर्छु भने मायाको चिन्ह ग्रहण गरिदिनुको लागि म प्रमुख अतिथि शिवराज सरलाई अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख कार्यकारीज्यूलाई धन्यवाद। र अब हामी यो कार्यक्रमलाई बिट मार्न गइरहेका छौँ। बिट मार्नु अगाडि मेरो तर्फबाट शुभ दीपावली, छठ पर्व, नेवार समुदायको महापूजा, नयाँ वर्ष समग्रको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यहाँहरूको जीवन सुखी रहोस्, समृद्ध बनोस्, यही शुभकामना व्यक्त गर्दै र आजको यो सयौँ शाखा समुद्घाटन कार्यक्रमलाई विधिवत रूपमा समापन गर्ने।
आदरणीय डेपुटी गभर्नर शिवराज श्रेष्ठजी, प्रमुख अतिथि मोहन खरेल सर, विशिष्ट अतिथि, सञ्चालक साथीहरू, उद्योगपति, मेरो त बुवा नै हुनुहुन्छ सर, अनि पत्रकार साथीहरू, कर्मचारी साथीहरू, आज हामी सयौँ शाखा हामी उद्घाटन गर्दैछौँ। यो मलाई चाहिँ स्पेसल हामीले यो कुमारीपाटीमा नै हामी गरौँ भनेर हामीले अलिकति स्पेसल पनि भएको थियौँ। काठमाडौँ, म अलिकति आफ्नो बारेमा अलिकति भनौँ। म कास्की फाइनेन्सबाट म चाहिँ एज अ डाइरेक्टर मैले सुरु गरेँ। सुरुमा म कास्की फाइनेन्समा आउँदाखेरि मलाई खासै ब्याङ्किङको बारेमा केही पनि नलेज थिएन। तर एउटा के चाहिँ थियो भने म भर्खर अमेरिकाबाट फर्केको थिएँ। तर एउटा के चाहिँ थियो भने हामीहरू त्यति बेला चाहिँ के भन्थ्यो भने हामी राष्ट्रिय स्तरको चाहिँ ब्याङ्क बनाउनुपर्छ भोलि भन्ने चाहिँ त्यति बेलाको हाम्रो चाहिँ सञ्चालक समितिमा चाहिँ सधैँ कुरा हुन्थ्यो। अनि त्यसरी बढ्दै जाँदाखेरि कास्कीबाट हामी कास्की र कामना मर्ज भएर कामना विकास ब्याङ्क भयौँ। कास्कीको 9वटा शाखा थिए। पछि कामनासँग मिसिएर थप गर्ने बेलामा हामी 20वटा शाखा पुग्यो। त्यसपछि कामना र सेवा हामी मर्ज गरेर कामना सेवा विकास ब्याङ्क हुँदाखेरि हामीसँग 41वटा शाखा थिए। त्यसपछि हामी इमिडिएटली 58वटा शाखामा पुगेका थियौँ र अनि हामी काठमाडौँ पनि आइपुग्यौँ। त्यो आउने क्रममा चाहिँ म मेरो चाहिँ अब अध्यक्ष बन्ने चाहिँ मेरो लिडरसिप लिने चाहिँ एउटा ऊ पनि बन्यो।
हजुर हजुर।
अनि आइसकेपछि तर के थियो भने सोच चाहिँ हामीहरूको एकदम त्यो सानो सानो नै एरियामा काम गरिरहेको भएर त्यही किसिमको नै सोच थियो। राष्ट्रिय स्तरको डेभलपमेन्ट ब्याङ्क बनाउने भनेर कस्तो हुनुपर्छ भन्ने कुराहरू चाहिँ हामीसँग त्यति नलेज चाहिँ थिएन भन्छु म। त्यति बेला नै चाहिँ मेरो खास भुवन सरसँग चाहिँ त्यति बेला भेटघाट भयो। अनि उहाँहरूले यो नियमन शाखामा सुपरभिजन शाखामा चाहिँ हुनुहुन्थ्यो। सुरुमा जाँदाखेरि त मैले पनि बुझेको थिइनँ। त्यसपछि मेरो फेरि ब्याकग्राउन्ड इन्जिनियरिङ ब्याकग्राउन्डको, यो फाइनेन्स ब्याकग्राउन्डको पऱ्यो होइन। अनि त्यसपछि चाहिँ त्यहीँबाट मैले तर एउटा अठोट चाहिँ के गरेँ भने उहाँहरूले दिएको डिरेक्सन जुन एउटा चाहिँ इन्भिजन गर्नुभएको छ नि एज अ होल, यो राष्ट्र ब्याङ्ककै इन्भिजन एउटा थियो, यो कसरी जानुपर्छ भन्ने कुरा चाहिँ मैले एउटा ऊ चाहिँ अठोट चाहिँ गरेँ कि हाम्रो सञ्चालकको दायित्व के हो, हामीले चाहिँ यो सिस्टम इन्फ्रास्ट्रक्चरमा किन इन्भेस्ट गर्नुपर्छ, यी कुराहरू चाहिँ मैले पहिले बुझिसकेको कुरा हुन्। तर त्यहाँ आएर चाहिँ इम्पोर्टेन्स चाहिँ त्यहाँ आएर बुझेँ। त्यो बुझिसकेपछि अनि हुन त म फेरि यता डिस मिडिया नेटवर्कको चाहिँ सिइओ पनि, मलाई त इन्फ्रास्ट्रक्चरको बारेमा मलाई राम्रोसँग ज्ञान थियो, तर यतापट्टि यो ब्याङ्किङतर्फकोमा चाहिँ अलिकति थियो। त्यसपछि हामीले चाहिँ totally we change our system होइन। त्यसमा हामीले एउटा चाहिँ एकदम भनेको के भने हामीले नियमकारी निकायबाट हामीलाई दिएका निर्देशनहरू त्यसलाई चाहिँ एकदम गहिरो तरिकाले सूक्ष्म तरिकाले अध्ययन गरेर त्यसलाई फलो गर्ने। अनि एउटा भन्छ कि अब हुन त यो ब्याङ्किङ उसमा पैसा नै लिएर पैसा बेच्ने हो, पैसै किनबेच हो। तर एउटा उसमा बिजनेसमा चाहिँ के भन्छ भने don't follow the money, let the money follow you भन्छ होइन। अब यो ब्याङ्किङ भएको भएर मनी नै फलो गर्नु पऱ्यो। तर मैले भन्न खोजेको चाहिँ जस्तो प्रफिटेबिलिटीको कुरामा चाहिँ धेरै जसो चाहिँ पैसामा धेरै मान्छे चाहिँ पहिले सुरुमै पैसा कमाइहाल्नु भन्ने सोचेर अनि त्यो पैसा लिन जाँदाखेरि हरेक कुरा चाहिँ आफ्नो ऊ चाहिँ बिग्रेको थाहा हुँदैन। त्यही भएर हामीले चाहिँ के भने सबभन्दा पहिला चाहिँ इन्फ्रास्ट्रक्चरमा गर्ने, मनी will follow भन्ने चाहिँ हामीले प्रिन्सिपल लिएको चाहिँ त्यो हो। त्यही भएर अहिले पनि हामी शाखा बनाउँदाखेरि हामी इन्भेस्टमेन्ट गरिरहेको छौँ भन्छौँ होइन, हामी खर्च गरिरहेको छैनौँ भन्दैनौँ। हामीले जति पनि भनौँ न हामीले सिस्टमहरूमा इन्भेस्ट गरेका छौँ, त्यो सिस्टममा चाहिँ हामीले इन्भेस्टमेन्टको रूपमा हामीले ल्याएको छौँ।
चाहे एएमएल सिएफटीका साना साना कुराहरू हुन्, सफ्टवेयरहरूमा इन्भेस्टमेन्ट गर्ने कुराहरूमा हामीले कहिले पनि यो हामीले इन्भेस्टमेन्ट गरेर हामीलाई चाहिँ घाटा हुन्छ भनेर हामी कहिले पनि सोच्दैनौँ। हामी चाहिँ लङ टर्म, यो आज 100औँ शाखा खोलेर अब हाम्रो भइहाल्यो अब सिद्धियो भन्ने अवस्था छैन। हामी त यो त च्यालेन्ज हो, 100वटा शाखा होइन, अझै अर्को 20-25वटा शाखा खोल्ने त प्लानै छ होइन। अब इमिडिएट उसमै यो इयर नै हुन्छ होला। तर एट the same time यो ब्याङ्किङ सेक्टर भनेको लङ टर्म भिजन लिएर जानुपर्छ, सर्ट टर्म एकचोटि मात्र हेर्नु, सबैजनाको बेनिफिट हेर्नुपर्छ, राष्ट्रको बेनिफिट हेर्नुपर्छ, आफ्नो पर्सनल बेनिफिट मात्र हेरेर अथवा चाहिँ ब्याङ्कले नाफा कमाउने मात्र भन्दाखेरि पनि एज अ होल नेसनलाई के चाहिँ कन्ट्रिब्युट गर्छ त, त्यो कुरा पनि हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। त्यसले मैले भने नि, त्यसले नै त्यो फलो the money भन्ने कुरा जुन छ त्यसलाई नै गर्छ जस्तो लाग्छ। त्यही भएर हामीहरूको सोचाइमा चाहिँ एकदम इम्पोर्टेन्ट पार्ट राष्ट्र ब्याङ्कले चाहिँ हामीलाई एउटा गाइडलाइन्स दिएर जुन उसमा हामीलाई ल्याइदिनु भएको छ, त्यसमा चाहिँ म एकदम स्पेसली I'm sure Bhuwan सरको पनि फेरि त्यहाँ शिवराज सरबाट आएको त्यो चाहिँ एउटा डाइरेक्सन हो होइन, पक्कै हो। राष्ट्र ब्याङ्कलाई चाहिँ स्पेसली धन्यवाद दिन चाहन्छु। अब हाम्रो नेक्स्ट उसमा पनि यसरी नै अगाडि बढ्नेछ, अलिकति इनोभेटिभ, अलिकति हामी युथफुल पनि छौँ, यो सरले पनि भन्नुभयो, त्यही भएर अलिकति इनोभेटिभ केही प्रडक्टहरू अलिकति आउट अफ the box पनि सोचेर पनि आउनुपर्छ जस्तो लाग्छ। त्यस्ता कुरामा पनि हामी अगाडि बढिरहेछौँ। अभियसली यो आउँदा आउँदै चाहिँ देखिन्छ होला। यति भन्दै अब आइरहेको तिहार, त्यसपछि भिन्तुना, छठ सबैको लागि चाहिँ म हार्दिक शुभकामना दिँदै म
केक काटिदिनको लागि म हार्दिक
काट्दिनँ मात्रै
काटेर राखेर।
अहिले म।